प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विधेयक पारितदेखि सडक विस्तार मधेश प्रदेश सरकारको 100 दिने उपलब्धिमा सामेल, संघको निर्णयमा पनि आफ्नो दाबी। चाडपर्व लक्षित बजार अनुगमन बुटवलमा भएन प्रभावकारी, झारा टार्ने काम मात्रै भएको उपभोक्ताको आरोप। घरपालुवा र जंगली जनावरको आहारा हराउँदै गएपछि सल्यानका स्थानीय चिन्तित, चरन तथा वन क्षेत्र संरक्षण अभियान नै थालियो। र सिद्धबाबा सुरुङमार्गको पहिलो र तेस्रो बाइपास ब्रेक थ्रु, एक साता भित्रै दोस्रो बाइपासको पनि काम सक्ने तयारी। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक हिउँ चितुवा र याक संरक्षणका लागि फुटबल प्रतियोगिता सम्बन्धी समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको 2 महिनामा 2.5 अर्ब रुपैयाँ राजस्व संकलन गरेको छ। भदौ मसान्तसम्म 2 अर्ब 65 करोड 43 लाख 42 हजार राजस्व संकलन भएको आर्थिक मामिला तथा योजना मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष आर्थिक वर्षको 2 महिनामा 22.3% राजस्व संकलनमा वृद्धि भएको हो। आर्थिक वर्ष 2080-81 को 2 महिनामा 2 अर्ब 17 करोड 52 लाख 11 हजार राजस्व संकलन भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न पहिला राजनैतिक नेतृत्व र कर्मचारी सचिन जरुरी रहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति अर्घाखाँचीले गरेको गत आर्थिक वर्षमा सम्पादन भएका कामको वार्षिक समीक्षा कार्यक्रममा मुख्यमन्त्री आचार्यले देशलाई परिवर्तन गर्न राजनीतिक नेतृत्व पनि जिम्मेवार हुनुपर्ने बताउनुभयो। नीति नियमको प्रभावकारी अनुगमन हुन नसक्दा सहकारी संस्थामा संकट आएको सरकारवालाले बताएका छन्। झापाको बिर्तामोडमा बुधबार भएको अन्तर्क्रियामा सहभागीहरूले सहकारी संस्थाहरू कानूनभन्दा बाहिर गएर सञ्चालन हुने, सदस्य केन्द्रित नभई नाफामा मात्र ध्यान दिने गरेको बताए। उनीहरूले सहकारीका सञ्चालकले मुनाफा कमाउने माध्यम बनाएकाले सहकारी संस्थामा संकट चुलिएको बताएका हुन्। राजनीतिक संरक्षण, दबाव र प्रभावका कारण कानून कार्यान्वयनमा समस्या भएको उनीहरूको भनाइ थियो। साथै प्रदेशका पर्यटन मन्त्रीहरूको बैठक पोखरामा बसेको छ। संघीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको अध्यक्षतामा बसेको विषयगत समितिको बैठकले पदमार्ग विकास र विस्तारको मापदण्ड सूचक र सहकार्य सम्बन्धमा अध्ययन गर्न संघीय मन्त्रालयका सहसचिवको संयोजकत्वमा समिति गठन गरेको छ। त्यस्तै पर्यटन शुल्क संकलन, बाँडफाट र उपयोगको सम्बन्धमा राष्ट्रिय मापदण्ड बनाउन संघीय मन्त्रालयलाई सिफारिस गर्ने, स्थलमार्गबाट आउने पर्यटकको तथ्याङ्क संकलन गर्न प्रदेश सरकारले व्यवस्था गर्ने लगायतका निर्णय भएको मन्त्री पाण्डेले जानकारी दिनुभयो। तराईका महिलाले मनाउने जितिया पर्व बुधबार समापन भएको छ। 3 दिनसम्म मनाइने जितिया पर्वको तेस्रो दिन बुधबार महिलाहरूले विधिवत रूपमा पोखरी, सरोवर, कुण्ड लगायतका जलाशयहरूमा स्नान गरी सूर्यपुत्र जिमुत वाहनको उत्पत्ति र चिल स्यालको कथा सुनि मन्दिरमा पूजा गरी भोजन गरेका छन्। सन्तानमाथि कुनै पनि प्रकारको आपद विपद आइलाग्दा जीवन सुरक्षित रहने धार्मिक विश्वासका आधारमा मिथिलानी र थारू महिला व्रत बस्ने गर्दछन्। हामीसँग बाँकी नै छन्। हिउँ चितुवा र याक संरक्षणका लागि फुटबल प्रतियोगिता, खेल मार्फत जनचेतना बढाउने लक्ष्य। र घरपालुवा र जंगली जनावरको आहारा हराउँदै गएपछि सल्यानका स्थानीय चिन्तित, चरन तथा वन क्षेत्र संरक्षण अभियान नै थालियो।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश सरकारले 100 दिनमा गरेका काम र उपलब्धि सार्वजनिक गर्नुभएको छ। जनकपुर धाममा आज पत्रकार सम्मेलन गरी मुख्यमन्त्री सिंहले 100 दिनको अवधिमा प्रदेशसभाबाट महत्वपूर्ण विधेयक पारित भएको र आवश्यक थप कानून निर्माण प्रक्रिया अगाडि बढाइने बताउनुभयो। उहाँले 7 वर्षदेखि अस्तव्यस्त भएका कामलाई ट्र्याकमा ल्याउन प्रयत्न गरिरहेको जिकिर गर्नुभयो। प्रदेशका कर्मचारी तन्त्रमा सुधारको आवश्यकता रहेको उहाँको भनाइ थियो।
विगत के 7 बरस के सरकार जे छै से 5 साल 5 किलोमीटर सड़क अखनी तक सब ठाम नहि पूरा करल गेल छै। तऽ उ बाकी भेला 5 किलोमीटर सड़क के ओकर सबके जे डिमांड अनुसार छै, ओकर सबके ककरो सड़क में 1 करोड़, ककरो सड़क में 2 करोड़, ककरो सड़क में 4 करोड़ रुपया डिमांड अनुसार से बजट छुटियाल गेल छै।
मुख्यमन्त्री सिंहले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा शिक्षा शास्त्र पढाउन पाएको स्वीकृति र अस्पतालमा शैय्या थप्न संघ सरकारले गरेको निर्णयलाई पनि आफ्नो 100 दिनको महत्वपूर्ण उपलब्धिको रूपमा व्याख्या गर्नुभएको छ। प्रदेशका सबै जिल्लामा शैक्षिक पार्क स्थापना गर्ने लक्ष्यलाई पनि मुख्यमन्त्री सिंहले 100 दिनको उपलब्धिमा राख्नु भएको छ। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादवले छोटो समयमा आफूहरूले ल्याएको नीति तथा कार्यक्रम र बजेटप्रति गर्व महसुस गर्नुपर्ने जिकिर गर्नुभयो। वन जंगल मासिँदै जाँदा त्यसको प्रत्यक्ष असर मानव समुदाय सँगसँगै घरपालुवा र जंगली जनावरलाई पनि परिरहेको छ, जसले गर्दा जंगली जनावरहरू आहाराको खोजीमा थात थलो छाड्दै अन्त सर्न थालेको अनुसन्धानले देखाएको छ। त्यसैले सल्यानमा चरन क्षेत्रको विस्तार तथा संरक्षण कार्यक्रम चलाइएको छ। समुदायले भविष्यमा वनबाट हुने फाइदा बुझेर वनको संरक्षण र सदुपयोग गर्ने गरी अभियानमा जुटेका छन्।
सल्यानको बनघाट कुपिण्ड नगरपालिका 1 मा रहेको 22 हेक्टर कबुलेती वन केही वर्ष अघिसम्म वनमाराले ढाकेको थियो। गाईबस्तुको चरीचरनको लागि बन्द भइसकेको यो वन अहिले उपभोक्ताले संरक्षण गर्न थालेका छन्। वनमारा फाटेर डाले घाँस र भुइँ घाँस रोपिएको छ। वनबाटै जीविकोपार्जन हुने गरी चरन क्षेत्रको विस्तारसँगै उपभोक्ताहरू संरक्षणमा जुटेका हुन्।
डाले घाँस छ, भुइँ घाँसहरू छ। हामीले बकाइनाहरू, पिपिलोहरू, त्यसै चिउरीहरू, टिमुरहरू, त्यसै जडीबुटीहरू पनि हामी रोपेका छौँ।
अहिले बनघाट कुपिण्ड नगरपालिका, कुमाख गाउँपालिकासँगै जिल्लाका अन्य पालिकाका वन उपभोक्ता समूहले समेत हैसियत बिग्रिएका र प्रयोगमा नआएका कबुलेती वनको संरक्षण गरी चरन विस्तार गरेका छन्। चरन क्षेत्र विस्तारले उजाड भएका क्षेत्रमा हरियाली भई जैविक विविधतामा मद्दत पुगेर जलवायु अनुकूलनमा समेत सहयोग हुने विश्वास लिएको छ।
ठुलो बिरुवा भन्ने केही पनि थिएन यहाँ। अनि अहिले पछि यो खाली वन त्यस्तै थियो। अनि त्यही भएर झारसार मारेर बिरुवा रोपेपछि ठुलो होला, झन् हाम्रो वन राम्रो होला, गाई बाख्रालाई घाँस काट्न चराउन पनि सजिलो होला भनेर हामीले यस्तो काम गरेका।
यो हैसियत बिग्रिएको वन भनौँ तपाईँको पहिले पुरै झारले भरिरहेको थियो। यसबाट अब बक्स कटिङ गरिसकेपछि सबै झारलाई नियन्त्रण गरेर अब पछि काटपात यताउता भयो भनेपछि बच्चा बच्चीलाई सबैलाई दाउरा काट्ने पनि हुन्छ पछि बिरुवाहरू हुर्किएपछि।
सिँचाइ गर्न रिचार्ज पोखरी निर्माण, खोला खोल्सामा भुसे रोक्न चेकड्याम बनाइएको छ। स्थानीय तहको साझेदारीमा डिभिजन वन कार्यालय अन्तर्गतको पारिस्थितिकी प्रणालीमा आधारित अनुकूलन आयोजनाले कार्यक्रम सञ्चालन गरिरहेको छ।
थुप्रै कामहरू हामीले सुरुवात गरेका छौँ। यो काम गर्नलाई हामीले अस्थायी उपभोक्ता समिति होइन कि थायी जस्तो दर्ता भएको जस्तो सामुदायिक वनहरूलाई जिम्मेवारी दिएका छौँ।
हैसियत बिग्रेका वनबाट पनि राम्रो आम्दानी लिन सकिन्छ भन्ने उद्देश्यले समुदायमा आधारित साझेदारी कार्यक्रम लागू गरिएको छ। जस अन्तर्गत यस वर्ष 40 हेक्टर भन्दा बढी हैसियत बिग्रेको वन सुधार गरी चरन क्षेत्र विस्तार गरिएको छ। यी वनमा घाँसको बिउ रोपिएको छ, जसबाट आगामी दिनमा गाईबस्तुको आहारासँगै स्थानीयको आय आर्जन हुने अपेक्षा लिएको छ।
40 हेक्टर वन चाहिँ यो चरन क्षेत्र सुधार गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन भएको थियो। त्यसमा चाहिँ घाँसे प्रजातिहरूको बिउ चाहिँ छर्ने कार्यक्रम थियो र जसमा चाहिँ यो चरी मकै भन्ने घाँसको चाहिँ बिउ छर्ने काम भएको थियो।
सल्यानमा सामुदायिक कबुलेती साझेदारी राष्ट्रिय, निजी र धार्मिक गरी 600 भन्दा बढी वन छन्। यहाँका उपभोक्ताले घाँस दाउरा काठबाट प्रत्यक्ष लाभ लिइरहेका छन्। हैसियत बिग्रेका वन संरक्षण गर्दा थप वन विस्तारमा टेवा पुग्ने विश्वास लिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा सुरुङमार्गको पहिलो र तेस्रो बाइपास ब्रेक थ्रु भएको छ। सिद्धबाबा सुरुङमार्ग आयोजना अन्तर्गत कुल 3 मध्ये 2 बाइपासको निर्माण सकिएको हो।
151 मिटर लम्बाइ रहेको पहिलो र 130 मिटर लम्बाइ भएको तेस्रो बाइपास मुख्य सुरुङसम्म खनेर सकिएको छ। भदौ 26 गते तेस्रो र असोज 4 गते पहिलो बाइपास मुख्य टनेलसँग खनेर सकिएको आयोजनाका सूचना अधिकारी सविता गेवालीले जानकारी दिनुभयो। पहिलो बाइपास माथिल्लो सिद्धबाबा मन्दिरतर्फको र तेस्रो बाइपास दोभान ड्याम साइडतर्फको हो। मुख्य टनेलको भागसम्म नपुगेको र केही लामो समय दोस्रो बाइपास ब्रेक थ्रु हुन अझ एक साता लाग्ने सूचना अधिकारी गेवालीले बताउनुभयो। दोस्रो बाइपासको लम्बाइ 161 मिटर रहेको छ। यसको 117 मिटर सुरुङ खनिसकिएको छ। बजारमा हुने अवैध क्रियाकलाप रोक्न नियामक निकायको सक्रियता अपरिहार्य छ। यस्ता निकाय सधैँ चनाको भइरहनुपर्छ। तर अनुगमन समितिहरू बजार निरीक्षणमा आकल झुकल मात्रै निस्कन्छन्। चाडपर्व लक्षित अथवा कहिलेकाहीँ हुने यस्ता अनुगमन देखावटीमा सीमित हुने गरेका छन्। यसले बजारमा कुनै प्रभाव नपर्ने उपभोक्ताहरूको भनाइ छ।
लुम्बिनी क्षेत्रमा रहेका मिठाई पसलहरूले रसभरी बनाउन रसायनको प्रयोग गरेको पाइएपछि जिल्ला अनुगमन समितिले तयारी मिठाईहरू यसरी नष्ट गरिरहेको छ। यी पसलहरूमा मेसिन सरसफाइमा प्रयोग गरिने सोडियम हाइड्रोसल्फाइड प्रयोग भएको थियो, जसले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ।
मिठाई जन्नमा जहिले पनि सोडियम हाइड्रोक्साइड प्रयोग गर्न मिल्दै मिल्दैन तपाईँको, मिल्दैन तपाईँको। यो किडनीहरूलाई असर गर्छ, स्वास्थ्यलाई हानिकारक गर्छ।
तर अनुगमन समितिले कुनै कारवाही गरेन, पुनः प्रयोग नगर्न सचेत गराएर छोडेको छ। होटल, रेस्टुरेन्ट तथा खाजा पसलहरूले सरसफाइमा ध्यान नदिएको, म्याद गुज्रेका खाद्यवस्तु तथा पेय पदार्थको प्रयोग गरेको, मूल्यमा एकरूपता नरहेको पाइएको छ। थोक पसलहरूले बिल बिजक नराखेको, लेबलिङ र प्याकेजिङ तथा त्यसका शर्तहरू पालना नगरेको पाइएको छ। अनुगमनका क्रममा शङ्कास्पद भेटिएका केही खाद्य पदार्थलाई परीक्षणका लागि ल्याबमा पठाइएको छ भने त्रुटि भेटिएका सामानहरू जफत गरी नष्ट गरिएको छ।
जन्य उत्पादनमूलक उद्योगहरूले, खाद्य उद्योगहरूले अनुज्ञा अनुमति नलिएको, लिएको अनुमति पनि चाहिँ दराजमा थन्काएर राखेको, खाद्यका त्यसका शर्तहरू पालना नगरेको, प्याकेजिङमा समस्या देखिएको, अनि फोहोर र मिसावट धेरै देखिएको, अखाद्य वस्तुहरू मिसाएको।
सीमा नाकामा निगरानी खुकुलो हुने भएकाले भारतसँग सीमा जोडिएका जिल्लाहरूमा दैनिक उपभोग्य सामानहरूको चोरी तस्करी सहजै भइरहेको छ। भन्सार छली भएर आउने त्यस्ता सामान नेपालकै व्यवसायीले सस्तोमा खरिद गर्ने गरेका छन्। चाडपर्व लक्षित यस्ता अनुगमनले बिल बिजक हेरेर निरीक्षण गरे अवैध आयात रोकिन सक्छ, तर ती अवैध तरिकाले आउने माल सामानलाई अनुगमन समितिले व्यवस्था गर्ने गरेका छन्। ग्रामीण भेगका उपभोक्ता गुणस्तरीय सामान तथा खाद्य वस्तु खरिदमा त्यति सचेत नहुने तथा व्यापारीले सहजै कम गुणस्तरका सामान बिक्री गर्ने भएकाले रूपन्देहीका ग्रामीण भेगमा अनुगमन केन्द्रित छ।
बसमै किन्यो, ल हेर्नुहोस् है डेट गएका छन् छैनन् त भन्छु भन्नलाई। तर अब यसो आँखासँग जता पावर चस्मा लाएर हिँड्ने नै चलन नै।
उहाँहरू बढी अशिक्षित हुनुहुन्छ, उहाँहरूले त्यो लेभल पनि हेर्नुहुन्न अनि आएर सामानको चाहिँ नि म्याद गुज्रेको पनि उहाँहरूलाई थाहा हुँदैन। त्यसैले गर्दा हामी बढी केन्द्रित चाहिँ नि ग्रामीण क्षेत्रमा यो चाहिँ नि अनुगमन केन्द्रित गरेका हौँ।
बजार अनुगमनका क्रममा उत्पादित सामानमा शङ्कास्पद देखिए अनुगमन समितिले उद्योगहरूको पनि निरीक्षण गर्ने गरेका छन्। निरीक्षणका क्रममा अनुज्ञापत्र नलिई सामान उत्पादन गरेको, सरसफाई तथा गुणस्तरमा ध्यान नदिएको, लेबलिङ प्याकेजिङ राम्रोसँग नगरी सामान बजारमा बिक्रीका लागि पठाइने गरेको पाइएको छ। चाडबाडको बेला बजारमा अखाद्य वस्तु बिक्री गर्ने तथा अशोभनीय मूल्य बढाएर कालोबजारी गर्ने गुनासो बढेकाले अनुगमनको दायरा बढाउनु पर्ने उपभोक्ताहरूको माग छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैना मैना, रूपन्देही।
हिमाली जिल्ला मनाङ हिउँ चितुवा र याकले प्रख्यात छ, तर यसको संरक्षणमा राज्यले सही नीति लिन नसक्दा लोप हुने खतरा बढेको छ। संरक्षण गर्ने निकायले यसतर्फ ध्यान दिन नसकिरहेको बेला देशभर हिउँ चितुवा र याकको संरक्षण गर्नुपर्ने सन्देश दिन मैत्रीपूर्ण फुटबल खेल मार्फत सचेतनामूलक कार्यक्रम भएको छ।
हिउँ चितुवा र याकको संरक्षण गर्न मनाङमा हाई अल्टिच्युडमा मैत्रीपूर्ण खेल खेलाएको छ। खेलमा देशका राष्ट्रिय खेलाडी, कलाकार, गायक, सौन्दर्य प्रतियोगिताका विजेता सहभागी भए। समुद्री सतहबाट 2600 मिटरको उचाइको तिमाङ र 3200 मिटरको मुम्जी मैदानमा खेल्दै गर्दा उनीहरूले हिउँ चितुवा र याकको सन्देश दिइरहेका थिए।
एकदमै चिसो ठाउँमा चाहिँ खेलिरहेको छु होइन। र कस्तो भने हामी एउटा प्लेयर भइसकेपछि हामी जुनै ठाउँमा पनि एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ चिसोमा होस् तातोमा होस् होइन, हामीले खेल्दाखेरि जहिले पनि त्यो कुरा चाहिँ एकदम महसुस गरिरहेको छु।
हिउँ चितुवाले हिमालको पारिस्थितिक प्रणालीलाई सन्तुलन राख्न महत्त्वपूर्ण भूमिका खेल्ने जानकारहरू बताउँछन्। हिउँ चितुवा र यसको वासस्थान जलवायु परिवर्तनको असर मापन गर्ने सूचक समेत भएकोले यसको संरक्षणमा जुटेको स्थानीयको भनाइ छ।
जलवायु परिवर्तनको असरले चाहिँ अहिले हिमाली भेगहरूमा चाहिँ ठुलो चाहिँ परिवर्तन आइरहेको छ र यसको पनि न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर चेतना दिने र अर्को चाहिँ मनाङ जिल्लालाई चाहिँ पर्यटनको रूपमा चाहिँ विकास गर्नको लागि यो खेलको आयोजना गरिएको हो।
बायोकोस नेपाल र एन फाउन्डेसनको संयुक्त आयोजनामा मैत्रीपूर्ण खेल खेलाएको हो। मनाङको प्राकृतिक संरक्षणसँगै स्थानीय युवामा हिउँ चितुवा र याकमा मानव र वन्यजन्तु बीचको सहअस्तित्व कायमसँगै जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको असरबारे सन्देश दिन खोजिएको छ।
हिउँ चितुवा र मान्छे बिच एउटा कोएक्जिस्टेन्सको कुरा गर्छौँ, सह अस्तित्वको कुरा गर्छौँ। त्यो सह अस्तित्व चाहिँ केही न केही स्थापना गर्न सकिन्छ भन्ने हो। तर मुख्य कुरा के हो भन्दाखेरि हामी अवेरनेस गरिरहेछौँ।
हामीले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि यस हिउँ चितुवा र यो याकहरू चाहिँ लोप हुँदै गएको अवस्था भएको कारणले गर्दाखेरि यहाँको जनमानसलाई चाहिँ यो कुराहरूलाई चाहिँ हामीले कसरी संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले यो कार्यक्रमलाई हामी अगाडि बढाएका छौँ।
मानवीय क्रियाकलापबाटै जलवायु परिवर्तनको असर बढ्दो छ। यसलाई सन्तुलन गर्न स्रोत र क्षमताको अभाव रहेकोले पर्याप्त प्रगति गर्न सकिएको छैन, जसका लागि तीन तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य आवश्यक देखिन्छ। त्यसैमा ध्यानकृष्ट गर्न आयोजित फुटबल प्रतियोगिता उपयोगी हुने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, मनाङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।